आदरणीय दर्शकहरू, यतिखेर म तपाईँहरूलाई झापाको सुन्दरनगर दमकबाट केही दृश्यहरू देखाउन कोसिस गरिरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पहिलाको महेन्द्र हाइवे, यति बेला बन्दै गरेको चाहिँ एसियन हाइवे। एसियन हाइवे अन्तर्गत यो दमकको पशुहाट डाँडा अहिले यस्तो छ। यो पशुहाट डाँडा यो काटेर अहिले यसरी चाहिँ बनाइरहेको छ। यो भनेको चाहिँ तपाईँको फ्लाइओभर यहाँ भन्ने, यो अन्डरग्राउन्ड उता बाइपास तलबाट लोकल कुद्ने, माथि हाइवे हुन्छ। पर पुल बन्दैछ, म पुलको पनि केही दृश्य तपाईँहरूलाई म देखाउनेछु। ल अहिले पानी पुरै पोखरी आमामा। यति बेला म ठक्कै दमक 7 र 8 को बिचमा छु भनौँ न। पहिला यहाँ पुरानो 12 माथिल्लोपट्टि, मुनि 13 थियो भने अहिले माथिल्लोपट्टि 7, तल्लोपट्टि 8 भएको छ। ल हेर्नुहोस्, यो चाहिँ 8 नम्बर यति बेलाको, यता चाहिँ 7 नम्बर पशुहाट बस पार्क। ल म तपाईँहरूलाई पुल पनि देखाउनु चाहिँ एकछिन पर्खनुहोस् है। के चाहिँ म एसियन हाइवे अन्तर्गत बन्दै गरेको रतुवाको सिग्नेचर ब्रिज भनेको छ, त्यो पनि म के देखाउँछु तपाईँहरूलाई। अहिले म पुलतर्फ जाँदैछु ल साथी हो, हेर्नु होला। यो दमक 8 बालुवाटार जाने बाटो, यहाँबाट चाहिँ सरर तपाईँ बालुवाटार जानुभयो भने प्रशासन कार्यालय पुग्नुहुन्छ है। यहाँबाट तल बालुवाटार काठमाडौँ मात्रै भन्नुभयो होला, झापाको दमक पनि बालुवाटार छ है साथी हो। हामी करिब करिब रतुवा पुल आइपुगेका छौँ, धमाधम बनिरहेको छ रतुवा किनारको यो घरहरू। हेर्नुहोस् ल, अब यहाँ चाहिँ निकै पर छ, तर पनि म माथि पुलबाट गएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। पुरानो पुल यो भइहाल्यो, नयाँ मुनि बन्दैछ। तपाईँहरूलाई म यताबाट गएर भए पनि माथि पुलबाट केही भिडियो गरेर देखाउने कोसिस गर्नेछु मित्रहरू। ल हेर्दै गर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ। ए अब त यस्तोमा चढ्नु पनि गाह्रो हुने भयो। ल म रतुवा पुलमा आइपुगेँ। ल दमक यता पऱ्यो, अब यो पुल तरेपछि हामी कमल गाउँपालिका पुग्छौँ। रतुवा पुलबाट देखिने दृश्यहरू, यो रेडक्रस भवन हो, यो सेतो सेतो देखेको। र रतुवा किनारको यो छेउछेउमा हेर्नुहोस्, यसरी चाहिँ पुरा गार्डनहरू बनाइएको छ घुम्ने रमिता हेर्नलाई। र लाइट पनि यतिखेर लाउँदैछ अब। ल हेर्नुहोस् है साथीहरू, रतुवा खोला यही हो। अहिले चाहिँ अब यो पुल बन्दै गरेर यहाँ पर म देखाउँछु। रतुवा पुलमा त्यहीँ हिँडिरहेको छु, मलाई रहर पनि लागिरहेको छ र तपाईँहरूलाई देखाउने पनि मेरो इच्छा र म आफै पनि हेर्ने इच्छा भएको हुनाले यतिखेर म रतुवा पुलमा पैदल त्यहीँ हिँडेको छु। भिडभाड छ। ल हेर्नुहोस्, यो पारि चाहिँ कमल गाउँपालिका फेरि करिब करिब बन्दै गरेको ठाउँमा पुग्न लागे यो छ। र यहाँ दमकको चाहिँ एउटा नयाँ पहिचान अथवा नयाँ परिचय दिने खालको पुल बन्दैछ भन्ने चाहिँ सामाजिक सञ्जालतिर देखिरहेको छु है। र नयाँ पुल कस्तो रहेछ, के तरिकाले बन्ने रहेछ, अब त्यो त बनिसकेर मात्रै थाहा हुन्छ होला होइन। अहिले बनिरहेको नै म केही भिडियो गर्ने कोसिस गरिरहेको छु। नाम चाहिँ सिग्नेचर ब्रिज भनेर देखिरहेको थिएँ मैले सामाजिक सञ्जालमा। सिग्नेचर ब्रिज हेर्नु मन लाग्यो मलाई पनि, तपाईँहरूलाई पनि सायद त्यस्तै मन लागेको हुनुपर्छ। ल हेर्नुहोस्, अब म तपाईँलाई देखाउनेछु त। ल हेर्नुहोस् है, फटाफट बनिरहेको छ। ए यस्तै रहेछ, कम्पनी यहाँ तल बसिरहेको छ। सिग्नेचर ब्रिज भनेको यस्तो रहेछ है साथी। आमामा, यस्तो दामी बन्दो रहेछ। आमामा, यस्तो के होला, यस्तो स्टिल जस्तो पनि छ, फलाम जस्तो पनि छ। आमामा, ल यो यस्तरी बन्दैछ रतुवा पुल। यो चाहिँ सिग्नेचर ब्रिज अरे, यस्तै नाम दिएको थिएँ। यसरी बन्दैछ सिग्नेचर ब्रिज साथी हो। अहिले खाना खानु छुट्टी रहेछ, काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है साथी, पनि सबैतिर बनिरहेको छ, यो रतुवा पुल मात्रै यो खालको बन्दैछ। अन्तर्गत बन्दै गरेको पुल है यो चाहिँ, यसको नाम चाहिँ सिग्नेचर ब्रिज अरे।
बन्दैछ। ल हेर्नुहोस्, ल साथी, मैले तपाईँहरूलाई रतुवा पुल देखाइदिएँ। म कमल गाउँपालिकाबाट अब फेरि दमक जाँदैछु। अब मेरो काम छ ग्यारेजमा, त्यहाँसम्म पुग्ने छु। यसरी यो बिचमा पहिल्यै धेरै पाइलिङ गरिसकेको छ। पाइलिङ एकदमै तलबाट मजबुत तरिकाले गरिसकेको छ, पाइलिङ गरिसकेको छ सबै ठाउँ। यो वारपारै पाइलिङ गरिसकेको छ। मैले अघि तपाईँलाई पर देखाएको थिएँ। अब म यतिखेर चाहिँ पश्चिमतर्फ दमकतर्फ आइसकेको छु। दमक आइपुगेँ है साथीहरू। यो दमक 8, अघि मैले भने यतापट्टि दमक 7 को रेड क्रस भवन चाहिँ यही हो। यति बेला चाहिँ यो लिजमा बाल अस्पताल, क्युज दमक बाल अस्पताल भनेर यहाँ छ। र यहाँको पहिला यो रजत पार्क पनि यतिखेर रोज गार्डन भएको छ। यहाँ किराँत भवन देख्दै हुन्छ माथि निलो छाना भएको। र यो पशुहाट यही हो। यति बेला पशुहाट यतिमा सीमित भएको छ। अरू सबै बस पार्क भयो। दमक यतिखेर यस्तो छ है साथीहरू।